Good morning, DXN.
घट्दै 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 जाँदाखेरि के हुन्छ त हैन, ठिकै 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 खालको हामीले चाहिँ हात पार्न सक्छौँ। तसर्थ चाहिँ तपाईँ हामीले सोच्न जरुरी छ। तपाईँ हामीले यस्तो सोच्न जरुरी छ कि ठुलो सोचौँ के हैन, फराकिलो सोचौँ के हैन। किन साँगुरो सोच्ने हैन, किन थोरै सोच्ने, किन साँगुरो सोच्ने हैन। तपाईँ हामीले चाहिँ एउटा बृहत सोच्न जरुरी छ। यसको चाहिँ अचम्म खालको चाहिँ के छ त, रहस्य छ, म्याजिक छ, यसको जादु छ हैन। The magic to think big, यसको चाहिँ के छ त एकदमै जादु छ। यो सोचको चाहिँ एकदमै जादु छ। जब चाहिँ हामी ठुलो सोच्न थाल्यौँ भने बिस्तारै बिस्तारै हामीलाई के हुन्छ त, हाम्रो शरीरका विभिन्न खालका अङ्गहरूले चाहिँ उत्पादन गर्ने विभिन्न खालका चाहिँ ग्रन्थीहरूले उत्पादन गर्ने चाहिँ हर्मोनहरू हैन, विभिन्न खालका चाहिँ रसायनहरू पनि तपाईँ हामीलाई चाहिँ त्यसलाई चाहिँ एचिभ गर्नको लागि चाहिँ उत्प्रेरणा दिने खालको हुन्छ क्या हैन। तपाईँ हामीलाई चाहिँ एग्रेसिभ बनाउँछ, तपाईँ हामीलाई चाहिँ एक्टिभ बनाउँछ हैन, तपाईँ हामीलाई चाहिँ जाँगरिलो बनाउँछ, फुर्तिलो बनाउँछ। ठुलो सोच्दै जाँदाखेरि है। तसर्थ चाहिँ तपाईँ हामीले चाहिँ ठुलो सोच्न जरुरी छ हैन। सोच्न चाहिँ तपाईँ हामीले चाहिँ नडराउँ हैन, मजाले सोचौँ है, यो चाहिँ सोच्न जरुरी छ है। लिभ your dreams, तपाईँ आफ्नो सपनासँग बाँच्नुहोस् हैन। सोचौँ हामीले, ठुलो सोचौँ हैन। ठुलो सोच्ने व्यक्तिहरूसँग चाहिँ आफ्नो सपना हुन्छ के। त्यो ठुलो सोच्ने व्यक्तिहरूसँग के हुन्छ त, ठुलो सपना हुन्छ नि त हैन। अब सानो सोच्नेहरूसँग सानो सपना हुन्छ, फरक त्यहाँनिर छ। तपाईँ हामी चाहिँ एउटा जीवित हो नि त, जीवित छौँ नि त, जीवन्त छौँ नि त तपाईँ हामी हैन, जीवन्त छौँ तसर्थ चाहिँ तपाईँ हामी जीवन्त भएको कारणले गर्दाखेरि हैन, तपाईँ हामीले चाहिँ सपना देख्न जरुरी छ कि तपाईँ हामी हाम्रो सपनासँग सधैँ त्यो सपना साकार पार्नको लागि चाहिँ तपाईँ हामी चाहिँ सपनासँग सधैँ भइरहनु पर्यो हैन, रहिरहनु पर्यो क्या तपाईँ हामी। यानि कि सपना भन्दैमा तपाईँ हामीले रातिमा देखेको सपना, सुत्दा देखेको सपना भोलि बिहान उठ्दाखेरि झसङ्ग भएर चाहिँ बिउजिँदाखेरि थाहै नपर्ने खालको चाहिँ नहोस्। जुन सपना तपाईँ हामीले देख्छौँ हैन, जुन सपनाले तपाईँ हामीलाई चाहिँ सुत्न नदियोस् कि, सुत्न नदियोस्। या राति 12 बजे, 1 बजे, 2 बजे पनि तपाईँ हामी चाहिँ मिटिङमा चाहिँ हैन साथीहरूसँग चाहिँ यसैको बारेमा चाहिँ कुराकानी गर्न पाइयोस् कि है, हामीलाई चाहिँ निन्द्रै नलागोस् न, त्यो खालको छटपटी होस् त्यो सपना एचिभ गर्नको लागि। त्यस्तो खालको सपना तपाईँ हामीसँग हुनु पर्यो र त्यो सपनासँग तपाईँ हामी चाहिँ रहिरहनु पर्यो। ओहो, सपना त देखेको हो ठुलै, तर अब अल्छी गरियो भने त भएन नि त तपाईँ हामी हैन। निरन्तर त्यो सपना एचिभको लागि कसरी त्यो सपना एचिभ गर्न सकिन्छ त, त्यसको लागि चाहिँ तपाईँ हामी एग्रेसिभ भएर काम गर्नु पर्यो। त्यसको लागि तपाईँ हामीले त्यो सपना पुरा गर्नको लागि चाहिँ हैन विभिन्न सिक्न पर्ने कुराहरू सिक्न पर्यो, ट्रेनिङहरू लिन पर्यो हैन, के के गर्नुपर्ने हो, क्रियाकलापहरू, एक्टिभिटिजहरू हैन, गर्न पर्ने कुराहरू तपाईँ हामी एक्सनमा चाहिँ बदलिनु पर्यो। तसर्थ तपाईँ हामीसँग चाहिँ, तपाईँ हामी जिउँदो मान्छे हो, तसर्थ तपाईँ हामीसँग सपना हुन जरुरी छ हैन। तपाईँ हामी सबै आज चाहिँ यो सपना हुने व्यक्ति मात्रै यहाँ चाहिँ जुन भर्चुअल प्रोग्राममा छौँ के हो, जोसँग सपना छ ती व्यक्ति मात्रै आजको यो प्रोग्राममा छौँ, अन्यथा हैन अरूलाई चाहिँ के छ त विभिन्न आफ्नो बहाना होला, विभिन्न कारणहरू होलान् हैन, ती बहानाले चाहिँ चाहनालाई चाहिँ मारिरहेको छ, त्यो बहानाले चाहिँ सपनालाई चाहिँ मारिरहेको छ, दबाइरहेको छ क्या। हेर्नुहोस् है, तसर्थ चाहिँ तपाईँ हामी चाहिँ सपना चाहिँ हुन जरुरी छ। Take time to dream and to think हैन। तपाईँ हामीलाई चाहिँ हाम्रो सपना हैन, सपना देखेको सपना चाहिँ पुरा गर्नको लागि चाहिँ समय लाग्छ हैन मित्रहरू। अहिले हामीले तपाईँ हामीले चाहिँ देखेको सपना पुरा गर्नलाई समय लाग्छ। क्राउन एम्बासडर आजको भोलि नै तपाईँले आज सपना देख्नुभयो म क्राउन एम्बासडर बन्छु, यस क्राउन एम्बासडर सिए, तर चाहिँ त्यो क्राउन एम्बासडर भन्ने चिज भोलि नै प्राप्त हुँदैन, वर्षौँ लाग्छ के हैन, समय त लाग्छ नि त हैन। कोहीले चाहिँ अलिक छिटो होला, कोहीले अलिकति ढिलो होला, फरक त्यति मात्रै हो। हेर्नुहोस् त, हाम्रो नेपालमा अहिले दुईजना मात्रै क्राउन एम्बासडरहरू हुनुहुन्छ हैन, महिला क्राउन एम्बासडर है, त्यसपछि पुरुष क्राउन एम्बासडर। सबैभन्दा संसारको कलिलो कान्छो क्राउन एम्बासडर भनेर चिनिनुहुन्छ हाम्रो मिनाराम खड्का सर हैन। त्यस्तै गरी हाम्रो चाहिँ महिला क्राउन एम्बासडर सावित्री सुनुवार मेम हुनुहुन्छ, हेर्नुहोस् त हैन। त्यो क्राउन एम्बासडर सपना, हाम्रो सपना चाहिँ पुरा गर्नको लागि आजको भोलि होइन, एकै महिनामा दुई महिनामा सम्भव नहोला, समय लाग्छ नि त, समय लाग्छ। त्यो समय चाहिँ तपाईँ हामीले चाहिँ लाग्छ भन्ने कुरो चाहिँ बुझ्नु जरुरी छ होइन। हामी चाहिँ जल्दी खाउँ जल्दी मरौँ के होइन, उत्तिखेरै चाहियो भन्ने खालको चाहिँ भयो भने चाहिँ यो चाहिँ एचिभमेन्ट हुन सक्दैन। जसले चाहिँ आजको आजै भोलि, आजको भोलि, भोलिको पर्सि नै होइन, तपाईँको दुई चार दिनमै दुई चार महिनाभित्रमै चाहिँ एचिभ गर्छु भनेर चाहिँ दौड्नुहुन्छ भने भोलि चाहिँ उहाँ के गर्न सक्नुहुन्छ, थाकेर उहाँ चाहिँ विश्राम लिन सक्नुहुन्छ। तसर्थ चाहिँ हामी चाहिँ यस्तो खालको चाहिँ हुनु पर्यो कि हामी थाक्दै नथाक्ने खालको काम गराइ हुनु पर्यो कि थाक्दै नथाक्ने खालको के, नेभर टायर्ड हो, never tired, always active, always energetic हो, एग्रेसिभली चाहिँ हामी चाहिँ अगाडि बढिरहनु पर्यो होइन। त्यो रेसियो चाहिँ मेन्टेन जरुरी छ। तसर्थ चाहिँ मित्रहरू टाइम लाग्छ, डिएक्सनमा पनि टाइम लागिरहेको छ हामीलाई होइन। तसर्थ चाहिँ जुन चिज चाहिँ हामीले चाहिँ टाइम लागेर एचिभ गर्छौँ नि, त्यो चाहिँ के हुन्छ त, ड्युरेबल हुन्छ हो, सधैँको लागि हुन्छ। टाइम लागेर प्राप्त गरेको चिज मिठो हुन्छ, मजा आउँछ, सन्तुष्टि हुन्छ, इन्जोय हुन्छ, सबै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ प्राप्त हुन्छ क्या मित्रहरू। तसर्थ चाहिँ take time to dream and to think होइन। समय बनाउन पनि समय लाग्छ, त्यो खालको समय बनाउनुहोस् होइन, सपना बनाउनुहोस्। त्यो सपना चाहिँ ड्रिम्स चाहिँ तपाईँले चाहिँ विभिन्न खालका ड्रिम्सहरू हुन्छन्, कतिपय सर्ट टर्ममा एचिभ गर्ने खालका ड्रिम्सहरू होलान्, कतिपय मिडियम टर्ममा चाहिँ होइन, मिडियम समयमा चाहिँ तपाईँको सर्ट टर्म, मिडियम टर्म होइन, लङ टर्ममा एचिभ गर्ने ड्रिम्सहरू होला। त्यो चाहिँ ड्रिम्सलाई चाहिँ तपाईँ हामी चाहिँ विभिन्न क्याटेगोरी वाइज रूपमा चाहिँ सिलेक्ट गरौँ र त्यसलाई चाहिँ कसरी एचिभ गर्ने र स्टेप बाई स्टेप एचिभ गर्दै अगाडि बढौँ। त्यसको लागि समय लाग्छ। तपाईँ हामी नआत्तियौँ मित्रहरू, आत्तिने होइन। Believe in you, believe in you and your ideas, believe in you हो and your ideas, believe in you. तपाईँले आफूमा विश्वास गर्नु सबभन्दा पहिला आफूले विश्वास, यस तपाईँले यो विश्वास गर्न जरुरी छ कि म राइट टाइममा छु, अहिले म राइट प्लेटफर्ममा छु हो, राइट कम्पनीमा छु, राइट सिस्टममा छु, यस मैले जे गरिरहेको छु एकदमै सही गरिरहेको छु। मैले मलाई विश्वास गर्न जरुरी छ, मैले मलाई विश्वास गर्न जरुरी छ। यस जब दुनियाँले विश्वास गर्छ तपाईँलाई, दुनियाँले विश्वास गर्छ, तर तपाईँले तपाईँलाई नै विश्वास गर्नु भएन भने के हुन्छ मित्रहरू? परिकल्पना गर्नुहोस् त, हो, सम्झिनुहोस् त, सोच्नुहोस् त एकछिन, हेलो, एकछिन सोच्नुहोस् त प्लिज। दुनियाँले तपाईँलाई विश्वास गरेको छ, तर तपाईँले तपाईँलाई नै आफैले आफैलाई विश्वास गरेको छैन भने के होला हो? त्यसर्थ चाहिँ बिलिभ गरौँ होइन, यहाँनिर चाहिँ बेस्ट चिजमा छौँ, म सक्सेस बन्छु, ठिक ठाउँमा छु, यस एक दिन म क्राउन एम्बासडर बन्छु भन्ने चाहिँ विश्वास गर्नुहोस्। जब जुन दिन तपाईँले आफूलाई विश्वास गर्नुहुन्छ र म क्राउन एम्बासडर बन्छु भन्नुहुन्छ नि, डिएक्सनमा yes you are crown ambassador, whatever your status doesn't matter. तपाईँको स्ट्याटस के छ, तपाईँ कहाँ हुनुहुन्छ त्यसले मध्यनजर राख्दैन कि हो, तर चाहिँ तपाईँ त्यहाँ आफूले आफूलाई विश्वास गरिरहनु भएको छ र तपाईँले म यो बन्छु भन्ने चाहिँ दृढ सङ्कल्प गर्नुभएको छ भने तपाईँ चाहिँ कसैले रोकेर रोकिँदैन, हावाहुरीले आएर पनि तपाईँलाई उडाउँदैन होइन, कसैले रोकेर रोक्दैन, कसैले केही गरेर यहाँ चाहिँ हुनेवाला छैन। तसर्थ चाहिँ तपाईँ हो, तपाईँको आफ्नो चाहिँ होइन सपनालाई परिपूर्ति गर्ने मेन मान्छेको हो त आफै हो। Think, feel, believe, think, feel, behave and act positively. हरेक कुराहरू हामीले सोचौँ, एक्सन सोचौँ त पोजिटिभ कुरा सोचौँ हो, पोजिटिभ कुरा सोचौँ, फिल गरौँ हो, अनि त्यो खालको व्यवहार बानीहरू चाहिँ परिवर्तन गरौँ। सबै कुराहरू जे जे गर्छौँ नि हाम्रो एक्टिभिटीहरू, दैनिक एक्टिभिटीहरू, बिहानदेखि, बिहान उठेदेखि भोलिपल्ट बिहान होइन बिउजिँदासम्म भनौँ न, यो छौँ नि यो धरतीमा जतिखेरसम्म भइरहन्छौँ त्यति बेलासम्म चाहिँ होइन हाम्रो चाहिँ अहिलेदेखि नै अब चाहिँ हामीले चाहिँ चेन्ज गरौँ त, सबै कुरालाई पोजिटिभली लिउँ त हो। अवश्य पनि पोजिटिभ रिजल्टहरू बिस्तारै बिस्तारै आउँछ। हो, तपाईँ हामी पोजिटिभली सोच्छौँ, महसुस गर्छौँ, त्यो खालको व्यवहारहरू प्रस्तुत गर्छौँ, त्यो खालका कामहरू गर्न थाल्छौँ, पोजिटिभ कामहरू गर्न थाल्छौँ, होइन? अनि पोजिटिभ एक्सनमा हामी जान्छौँ, पोजिटिभ एक्टिभिटीमा जान्छौँ। त्यसपछि त्यसको रिजल्ट के हो त? पोजिटिभ नै हो नि त। तर के भइरहेछ यहाँ धेरै मान्छेमा के भएको छ भने हामी रिजल्ट राम्रो खोज्छौँ, सबै कुरा राम्रो होस् भन्ने सोच्छौँ, ठिकठाक होस् भन्छौँ, तर चाहिँ एक्टिभिटीहरू हाम्रो के छ त नेगेटिभली हुन्छ। अनि के भयो त रिजल्ट बिस्तारै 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 हाम्रो चाहिँ नेगेटिभ आउने हो नि त। हो, जस्तो खालको एक्टिभिटी गर्छौँ, जस्तो खालको सोच्छौँ, त्यही खालको रिजल्ट हामीले पाउँछौँ मित्र। तसर्थ चाहिँ we are in DXN, we think positively, we feel positively, we behave positively, and we act positively, then we definitely get the result positively. Yes. Oh, one day we will success in DXN, we will achieve crown ambassador in DXN. Be bold and brave. Wow. तपाईँलाई अरूले भन्लान्, हो सक्दैनस्, तँबाट हुँदैन भन्लान्। तपाईँ आफू बोल्ड हुन जरुरी छ, तपाईँ आफू साहस हुन जरुरी छ के हो। यदि हामी साहसी भएनौँ, हामी बोल्ड होइन, एउटा छुट्टै खालको हामी चाहिँ बन्न सकेनौँ भने हो, हामीलाई अरूले, छरछिमेकीले, साथीभाइले, इष्टमित्रले के गर्छन् त? गलाइदिन्छन्, हाम्रो देखेको सपनालाई तुहाइदिन्छन् कि मित्रहरू। यहाँ धेरै साथीहरूलाई चाहिँ तुहाउने काम भइरहेको छ हो। हाम्रो छरछिमेकीले, हाम्रो इष्टमित्रले होइन, साथीभाइले तुहाउने काम भइरहेको छ कि in DXN we are supported their dreams. हो, हेर्नुहोस् त, तपाईँ हामी चाहिँ बोल्ड बन्न जरुरी छ, तपाईँ हामी चाहिँ साहसी बन्न जरुरी छ। हो, तपाईँ हामी चाहिँ जिन्दगीमा हो, यो तपाईँ हाम्रो यो जेनेरेसनमा चाहिँ छलाङ मार्न जरुरी छ कि। तसर्थ त्यसको लागि चाहिँ सानोतिनो कुराले हुनेवाला छैन। हो, तपाईँ हामी स्ट्रङ हुन जरुरी छ क्या, ब्रेभ साहस हुन जरुरी छ। तपाईँ हामी यस म गरेर देखाउँछु, यस तपाईँहरूले पत्याउनु भएको छैन, म चाहिँ एक दिन तपाईँहरूको अगाडि यो बनेरै देखाउँछु भन्ने चाहिँ साहस हामीमा हुनु पर्यो। यदि भएन भने हामीलाई गलाइदिन्छन् अनि हामीलाई अरूको सपनातिर भगाउँछन्, अरूको सपना एचिभ गर्नतिर, अरूको ड्रिम्स एचिभ गर्नतिर कुदाउँछन्, दौडाउँछन्, दौडेको दौडे, दौडेको दौडे, सधैँ सधैँ हामी अरूको भर्याङ बन्छौँ, सधैँ अरूको हामी भर्याङ बन्छौँ। कतिसम्म हामी अरूको भर्याङ बन्ने मित्रहरू? To be think, please. हामी चाहिँ कहिलेसम्म अरूको चाहिँ भर्याङ बनिरहने? Get on your feet again after its failure. Get on your feet again after its failure. Yes. तपाईँको आफ्नो चाहिँ गोल सेटिङ थियो 2024मा हो डायमन्ड बन्ने, बन्न सक्नु भएन, नो प्रब्लम। तपाईँ लड्नुभयो, 2024मा डायमन्ड बन्न सक्नु भएन, लड्नुभयो नि त एक हिसाबले। फेरि उठ्नु जरुरी छ। 2025को डिसेम्बरसम्ममा तपाईँ डायमन्ड बन्न सक्नुहुन्छ नि त। हो, ट्राई टु your best. हो, गेट अन your feet. तपाईँ हामी चाहिँ आफ्नो खुट्टामा उभिन जरुरी छ, स्ट्रङ बन्न जरुरी छ, लडेर पनि उठ्न जरुरी छ क्या। आज मान्छे चाहिँ लडेपछि उठ्नै चाहँदैन, उठ्नै चाहँदैन, उठ्नै खोज्दैन। हो, हेर्नुहोस् त, तसर्थ चाहिँ आज चाहिँ मान्छेले चाहिँ जुन चाहिँ देखेको सपना ड्रिम्स पुरा गर्न सकिरहेको छैन, भौतारिएको छ। हो, सपनाको लागि यता भौतारिन्छ, उता भौतारिन्छ, यता लड्छ, उता ठोकिन्छ, होइन, हरेक तपाईँ हामी चाहिँ स्ट्रङ बन्नु पर्यो है, आफ्नो खुट्टामा उभिनु पर्यो, आफ्नो कामहरू आफै गर्नु पर्यो के। डिएक्सनको सिस्टममा चाहिँ भन्नुपर्दा जस्तो तपाईँलाई प्रोडक्ट चाहिएको छ, प्रोडक्ट कहाँबाट ल्याउने, तपाईँ आफै ल्याउनु पर्यो अफलाइनलाई, होइन, तपाईँको बिजनेस पार्टनरहरूलाई, सर ल्याइदिनुहोस् न, पठाइदिनुहोस् न सर, कपिल सर मलाई पठाइदिनुहोस् न सामान भनेर भएन। यहाँनिर प्रेम सर मलाई सामान पठाइदिनुहोस् भनेर भएन। हो, आफै आफ्नो काम गर्नु पर्यो। तसर्थ चाहिँ तपाईँ हामी चाहिँ होइन सिएसएस जस्तो इओल्ड बोनसका सेटलमेन्टहरू, होइन, कसले कति के गरिरहनु भएको छ, न्यू जोइनिङका कुराहरू, होइन, विभिन्न प्रोग्राम अर्गनाइजका कुराहरू, try to yourself, try to best for you from yourself.
होइन, तपाईँ हामीले चाहिँ आफ्नो आफूबाट चाहिँ स्टार्टअप गर्नु पर्यो, होइन, आफ्नो खुट्टामा उभिने कोसिस गर्नु पर्यो, आफैले एरेन्ज गर्ने कोसिस गर्नु पर्यो। अनि बल्ल मात्रै तपाईँ हामी चाहिँ के गर्न सक्छौँ त, हो, सक्सेस हुन्छौँ। भने सधैँ अरूको भर पऱ्यौँ भने त तपाईँ हामी परजीवी हुन्छौँ, होइन, परजीवी हुन्छौँ। परजीवी भएपछि त नि हामी कहिले सक्सेस हुने, कहिले पनि सक्सेस हुन सक्दैनौँ। जुन दिन तपाईँको लिडरले तपाईँलाई चाहिँ होइन प्रोडक्ट ल्याउन छोड्नुहुन्छ, त्यो दिन तपाईँ प्रोडक्ट खान छोड्नुहुन्छ। जुन दिन तपाईँको लिडरले तपाईँलाई चाहिँ होइन मिटिङमा बोलाउन छोड्नुहुन्छ, त्यो दिन तपाईँ मिटिङमा जान छोड्नुहुन्छ, होइन। जुन दिन तपाईँको लिडरले तपाईँलाई चाहिँ दुई चारजना चाहिँ कोही साथीहरूले चाहिँ हो नयाँ जोइनिङ गरिदिनु भएको थियो भने त्यो गर्न छोड्नुहुन्छ भने तपाईँले त्यो गर्न छोड्नुहुन्छ। तसर्थ चाहिँ मित्रहरू आफै ट्राई गर्नुहोस्, आफ्नो खुट्टामा आफै उभिन जरुरी छ। जबसम्म तपाईँ हामी चाहिँ आफ्नो खुट्टामा उभिँदैनौँ तबसम्म तपाईँ हामी लिडर बन्दैनौँ के, लिडर होइन क्या, हो लिडर होइन। प्रोडक्ट अरूसँग मगाउँछौँ होइन, न्यू जोइनिङ सर मेरो मान्छे ल यो नागरिकताको फोटोकपी छ सर, यो मेरो मान्छे जोइन गराइदिनु सर, फल्नाको मुनि जोइन गराइदिनु है सर भनेर फोन गर्छौँ। त्यो त लिडर भएन नि त, होइन। तसर्थ चाहिँ आफ्नो खुट्टामा हामी उभिएनौँ के, सधैँ अरूको भरमा बाँच्यौँ। अरूको भरमा बाँच्छौँ भने हामी चाहिँ सक्सेस बन्न सक्दैनौँ। हेर्नुहोस्, कोही पनि व्यक्ति चाहिँ सक्सेस बन्न सक्दैन अरूको भरमा चाहिँ, त्यो के भयो, परजीवी भयो है। तसर्थ तपाईँ हामी परजीवी होइन, तपाईँ हामी स्वजीवी बन्न जरुरी छ। वास्तवमा डिएक्सनले तपाईँ हामीलाई चाहिँ स्वजीवी बन्न सिकाउँछ नि त, होइन। आफ्नो खुट्टामा आफै उभिन सिकाउँछ, आफूमा आत्मनिर्भर बन्न सिकाउँछ, आफूलाई तपाईँ हामी तमाम बेरोजगार व्यक्तिहरूलाई चाहिँ स्वरोजगारको सिर्जना आफैमा गर्न सिकाउँछ। यहाँ चाहिँ माछा मारेर अरूले मारेको माछा चाहिँ किनेर खान दिने होइन, आफै माछा मार्नुहोस् भनेर सिकाउने हो कि यो व्यवसाय भनेको। तसर्थ चाहिँ तपाईँ हामी चाहिँ आफै माछा मार्ने, आफै खाने, कति खान मन लाग्छ, कुन माछा खान मन लाग्छ, कहाँको खान मन लाग्छ, यस। तसर्थ चाहिँ तपाईँ हामी चाहिँ आफ्नो खुट्टामा उभिने कोसिस गरौँ मित्रहरू। It's the old problem from your vocabulary. तपाईँ हामीले यस्ता शब्दहरू छन्, यस्ता चिजहरू छन्, आफ्नो चाहिँ शब्दकोशबाट हटाउन जरुरी छ, मेट्न जरुरी छ के हो। धेरै मान्छे चाहिँ सफल बन्न त चाहनुहुन्छ होइन, राम्रो लगाउन चाहनुहुन्छ, मिठो खान चाहनुहुन्छ, देश विदेश घुमिरहन चाहनुहुन्छ, धनी बन्न चाहनुहुन्छ, निरोगी बन्न चाहनुहुन्छ, हो, मान सम्मान इज्जत सबै चाहनुहुन्छ नि त होइन, नचाहने कोही छैन। तर चाहिँ धेरै मानिसहरूमा चाहिँ के छ त, हो, सक्सेसलाई केले बाधा पुर्याएको छ भन्दाखेरि प्रायः हामी डिएक्सनकै कुरा गर्दाखेरि सर समय छैन, यस समय छैन भनेर छोडिदिनुहोस्, त्यो कुरा मेटाइदिनुहोस् कि आजबाट मेटाइदिनुहोस् है। समय छैन सर, म चाहिँ समय नभएर चाहिँ उ गर्नै पाइनँ, हो, सम्पर्कै गर्न पाइनँ, साथीभाइलाई कुरा गर्नै पाइनँ, मिटिङमै आउनै पाइनँ होइन भन्ने कुराहरू चाहिँ छोडौँ। समय छैन भन्ने कुरा चाहिँ छोडौँ हो, यो चाहिँ छैन भन्ने सिन्ड्रोम चाहिँ छोडौँ हो। त्यस्तै गरी पैसा छैन, प्रायः मान्छेहरू के हुन्छ त, पैसा छैन भन्ने कुरा हुन्छ होइन है। समस्या समस्या के, जहाँ पनि समस्या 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 आएको छ आएको छ क्या है, समस्या मात्रै छ क्या। यसो अगाडि बढ्छ कि फल्ना मान्छे भनेर यसो लिएर आयो, समस्या समस्या मात्रै देखाउँछ कि हो होइन। तसर्थ चाहिँ समस्या चाहिँ के गर्नु पर्यो त, मेट्नु पर्यो कि। पैसा छैन, समय छैन, साथीभाइ छैन होइन, त्यसपछि अब यो सस्तो छैन होइन। डिएक्सनको प्रोडक्ट सस्तो हो र महँगो हो र? होइन नि त। डिएक्सनको प्रोडक्ट त तपाईँ हामीले यो महँगो होइन, महँगो पनि होइन, यो सस्तो पनि होइन, यो त डिएक्सनको प्रोडक्ट त तपाईँ हामीले सही तरिकाले यसलाई बुझ्ने कोसिस गरेर काम गऱ्यौँ भने होइन, प्रोडक्ट लिँदाखेरि पैसा पाउने हो नि त, पैसा पाउने सिस्टम छ क्या, पैसा दिने सिस्टम छ क्या होइन, पैसा दिने प्रोडक्ट के यो हो। यो प्रोडक्ट चाहिँ पैसा दिने प्रोडक्ट हो क्या। अरू प्रोडक्टहरू के हो त, पैसा लिने प्रोडक्ट हो। यो भनेको डिएक्सनको भनेको के हो त, पैसा दिने प्रोडक्ट हो मित्रहरू। डिएक्सन एउटा वेलनेस इन्डस्ट्रिजमा तपाईँ हामी छौँ, तपाईँ हामी कसरी हेल्दी बन्ने, कसरी राम्रो बन्ने, कसरी राम्री बन्ने होइन, सबै कुराहरू चाहिँ यसमा भएका डिएक्सनको कम्पनीले उत्पादन गरेका धेरैभन्दा धेरै म्याक्सिमम प्रोडक्टहरू युज गरेर तपाईँ हामी चाहिँ स्वस्थ बन्ने, निरोगी बन्ने, राम्रो बन्ने होइन, राम्री बन्ने, अनि बिस्तारै चाहिँ सिस्टममा काम गर्दै जाँदा के गर्ने त, खाने बन्ने।
यो खालको सिस्टम छ नि त। तसर्थ मित्रहरू, तपाईँ हामीले चाहिँ छैन, हुन्न, भएन, सक्दिन, नाइ होइन, समस्या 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 छ नि त, देखाएको समस्या, ती सबैलाई मेटाइदिनुहोस् कि त्यो अब डिएक्सन गर्न समस्या छैन। यस, समय पनि छ, पैसा पनि छ, साथीभाइ पनि छ, हो, यस म अब सक्सेस हुन्छु, म अब सक्सेस भएँ यस भन्ने चाहिँ महसुस गर्नुहोस् कि त्यो महसुस गर्नुहोस्। Are you feeling? हो, तपाईँले के त्यो फिल गर्नु भएको छ? फिल गर्नु भएको छ? महसुस गर्नुहोस् त। हो, म सक्सेस हुन्छु, म सक्सेस भएँ, यस, म संसारको सबैभन्दा, कल्पना गर्नुहोस्, परिकल्पना गर्नुहोस्, वाउ, आँखा बन्द गर्नुहोस्, परिकल्पना गर्नुहोस्, म संसारको सबैभन्दा निरोगी व्यक्ति, वाउ, डिएक्सनको प्रोडक्ट खाएर निरोगी व्यक्ति भएँ। डिएक्सनको सिस्टमले मलाई संसारको धनी बनाउँदैछ, म संसारको सबैभन्दा धनी बन्दैछु। वाउ, फिल गर्नुहोस्, फिल गर्नुहोस्, बिस्तारै त्यो फिल गर्नुभयो भने तपाईँको फिजिकली शरीरमा पनि थुप्रै खालका होइन त्यो खालका भाइब्रेटहरू उत्पन्न हुन्छ होइन, त्यो खालको एक्टिभिटीहरू बिस्तारै सुरु हुन थाल्छ। इमेजिन गर्नुहोस् त, बिस्तारै तपाईँ चाहिँ हामी चाहिँ के हो त होइन, खुसी बन्न पुग्छौँ। जब खुसी बन्छौँ, जब हामी ह्याप्पी हुन्छौँ, हाम्रो होइन फेसमा, हाम्रो चेहरामा, हाम्रो ओठमा मुस्कान आउन थाल्छ। बिस्तारै हामीलाई अरू मान्छेले हेर्ने दृष्टिकोणमा फरक हुन थाल्छ। मान्छे किन हाँसिरहेको छ, किन मुस्कान छ, किन यसको फेसै फरक छ, वाउ है, आओ चेस फेस होइन। तसर्थ चाहिँ तपाईँ हामी चाहिँ यो हुन जरुरी छ। प्रब्लम समस्यालाई चाहिँ छोडिदिउँ, आजबाट छोडिदिउँ, हो, मेटाउनु भयो होला पक्कै पनि तपाईँहरूले। यस, परिकल्पना गर्नुहोस्, आजदेखि तपाईँका समस्याहरू, तपाईँका प्रब्लमहरू होइन मेटाऊ, किनकि तपाईँ हामी यो प्लेटफर्ममा छौँ कि हरेक खालका समस्याहरूलाई समाधान गर्ने, सल्युसन दिने प्लेटफर्ममा छौँ के। We are really proud, we are because we are DXners हो। तपाईँ हामी डिएक्सन बिग फ्यामिली छौँ होइन, डिएक्सन एउटा ठुलो संसारमा छौँ कि यहाँ चाहिँ हरेक खालका समस्याहरू समाधान गर्ने, सल्युसन गर्छ, प्रब्लमलाई चाहिँ सल्युसन गर्ने प्लेटफर्म हो कि डिएक्सन। बुझ्नुभयो नि? यो चाहिँ प्रब्लम क्रिएटर होइन, प्रब्लम सल्युसनर हो कि डिएक्सन। तसर्थ चाहिँ हामी ढुक्क हौँ त मित्रहरू, आजदेखि हामी चाहिँ यो कुराहरू चाहिँ हटाउँ। Yes, I can accept failure. म चाहिँ फेल हुने कुरालाई चाहिँ एक्सेप्ट गर्न सक्छु, but I can not accept not trying. म चाहिँ हो एकचोटि फेल भएर फेरि अर्कोचोटि ट्राई नगर्ने कुरालाई चाहिँ मान्दिनँ, ट्राई गर्नुपर्छ हो। Try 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 it's make भन्छ नि होइन हो। तसर्थ चाहिँ ट्राई गर्नुपर्छ, कोसिस गर्नुपर्छ। मानिसहरू के छ त, एकचोटि फेल भएपछि, एकचोटि लडेपछि उठ्न चाहँदैनन् होइन हो। 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष गर्छन्, सक्सेस भएन भने फेरि अर्कोतिर लाग्छन्, फेरि 1-2 महिना, 5-6 महिना एकतिर लाग्छन्, फेरि अर्कोतिर लाग्छन्, लागेको लागै, जिन्दगी लागेको लागै हो। हेर्नुहोस् त, ती सबै समयहरू जोडौँ त, एउटा कम्पनीमा 5 वर्ष, एउटा कम्पनीमा 2 वर्ष, एउटा कम्पनीमा 1 वर्ष, एउटा कुनै ठाउँमा चाहिँ 5 महिना, कुनै ठाउँमा चाहिँ 2 महिना, कुनै ठाउँमा चाहिँ 1 वर्ष, फेरि जोडौँ त। जोड्दै जाँदाखेरि आखिरी हामी चाहिँ एउटै प्लेटफर्ममा चाहिँ होइन हामी लड्छौँ। लड्नु कुरो ठुलो कुरो होइन होइन। हाम्रो टार्गेट थियो, गोल सेटिङ थियो, यो महिनामा चाहिँ क्राउन डायमन्ड बन्ने टार्गेट थियो, तर चाहिँ यो टार्गेट चाहिँ एचिभ गर्न सकिएन। डजन्ट म्याटर के, सक्ने कोसिस थियो, ट्राई थियो, हो, लडियो, एचिभ भएन, तर फेरि लडेर फेरि उठ्नु पर्यो के, उठ्नु पर्यो, फेरि कुद्नु पर्यो, जुर्मुराउनु पर्यो, हो, ट्राई गर्नु पर्यो, कोसिस गर्नु पर्यो, हो। कोसिस गर्नेवालाले नै चाहिँ हरेक कुरा चाहिँ हात पारेको छ क्या आज। हेर्नुहोस् मित्रहरू, बुझ्नुभयो नि? तसर्थ कोसिस चाहिँ जसरी पनि गर्न जरुरी छ। हेर्नुहोस् त मित्रहरू, वाह, यो पिक्चर हेर्नुहोस्। तपाईँ हामी अपाङ्ग कि सपाङ्ग? तपाईँ हामी सपाङ्ग। यहाँ चाहिँ मैले देखाएको फोटोमा देखाएको व्यक्ति के हो? अपाङ्ग। यस, खुट्टै नभएको मान्छेले पनि चाह्यो भने सगरमाथा चढ्न सक्दो रहेछ। हेर्नुहोस्, त्यो खुट्टाले चढ्यायो र होइन के, उसको दिमागले चढ्यायो पहिला, उसको दिमागले पहिला चढ्यो सगरमाथा, अनि उसले चढ्यो कि सगरमाथा। मित्रहरू, यो कुरो बुझ्नु जरुरी छ। उहाँ हुनुहुन्छ हरि बुढा मगर, climb Mount Everest with artificial leg, जोसँग आफ्नो खुट्टै छैन। अफगानिस्तानको लडाइँमा उहाँले खुट्टा गुमाउनु भयो, हो, बम ब्लास्टमा परेर। तर जुन दिन उहाँ बम ब्लास्टमा परेर चाहिँ सन्चो हुनुभयो, जुन दिन उहाँ बम ब्लास्टमा परेर चाहिँ बिउजिनु भयो, त्यो दिन उहाँले एउटा सोच क्रिएट गर्नुभयो क्या, म सगरमाथा चढेर देखाउँछु, यस म सगरमाथा चढेर देखाउँछु। उहाँले साथीहरूलाई सुनाउँदाखेरि साथीहरू हाँस्थे, बकवास कुरा नगर है, यो पागल भएछ हो, यसलाई चाहिँ अब चाहिँ ट्रिटमेन्ट गरेर लैजानुपर्छ भन्ने समयका कुराहरू गर्थे। र चाहिँ केही समयपछि उहाँले के गर्नुभयो त, सगरमाथा चढेर देखाउनु भयो कि। हेर्नुहोस् त, उहाँका साथीहरू जो चाहिँ खुट्टा थिए नि हो, उहाँहरू हाँस्थे, हेर्नुहोस् त, सक्दैन यो नहुने कुरा गरिरहेको छ, यो बिग्रेछ, यसको दिमागै बिग्रेछ होइन भन्छ नि त मान्छेले, हो यो पागल भएछ भन्छ नि त। तर चाहिँ त्यही पागलले आज सगरमाथा चढेर देखायो। यस तपाईँ हामीलाई पनि भने होला यो डिएक्सन भन्छ, यो पागल भएछ डिएक्सनमा हो, तपाईँ हामी पागल डिएक्सनमा भएछौँ भने अब चाहिँ तपाईँ हामी सक्सेस बन्छौँ के हो। तपाईँ हाम्रो गोल सेटिङ छ जुन चाहिँ तपाईँ हाम्रो ड्रिम छ त्यो एचिभ गर्छौँ कि मित्रहरू। तसर्थ चाहिँ रियल्ली यहाँबाट पनि थाहा हुन्छ तपाईँ हामी चाहिँ शरीर चाहिँ सपाङ्ग भएर पनि मेन्टली रूपमा चाहिँ तपाईँ हामी अपाङ्ग छौँ। तपाईँ हामी अपाङ्ग बन्नु भएन, तपाईँ हामी टु बी स्ट्रङ हुनु पर्यो है। तपाईँ हामीले चाहिँ एकदमै होइन, यो चाहिँ शरीर अपाङ्ग भएर केही हुँदैन, मेन्टल अपाङ्ग हुनु भएन, सोच अपाङ्ग हुनु भएन, तपाईँ हाम्रो चिन्तन अपाङ्ग हुनु भएन कि। तसर्थ चाहिँ तपाईँ हामी चाहिँ स्ट्रङली अगाडि बढाउँ। उहाँले खुट्टा नभइकन सगरमाथा चढ्न सक्नुहुन्छ भने तपाईँ हामी पनि यो बेस्ट संसारको बेस्ट प्लेटफर्ममा छौँ, क्राउन मास्टर बन्न सक्छौँ क्या मित्रहरू। हो, ज्ञान अरुणिमा सिन्हा, भारतीय नेसनल हो हकी प्लेयर। हेर्नुहोस् त, उहाँले पनि आफ्नो खुट्टा गुमाउनु भयो हो। उहाँ चाहिँ खेल खेलेर फर्किँदै गर्दा ट्रेनमा चाहिँ होइन उहाँको चाहिँ गुन्डाहरूसँग चम्का भयो हो, धकला धकल भयो होइन। उहाँको सुनको सिक्री चाहिँ लगाएको होइन, गुन्डाहरूले चाहिँ आवाराहरूले चाहिँ निकाल्न खोज्दाखेरि धकला धकल हुँदाखेरि उहाँ चाहिँ गिर्नुभयो रेलबाट र उहाँ चाहिँ लिकमा पर्नुभयो, ट्रेनको लिकमा। अनि चाहिँ कतिचोटि त उहाँको खुट्टाबाट त्यो रेल चाहिँ कुद्यो क्या, छक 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 गर्दै मित्रहरू हो। भोलिपल्ट उहाँ चाहिँ बेहोसमै हुनुहुन्थ्यो, उहाँलाई हस्पिटल पुर्याइयो। हस्पिटलबाट उहाँ चाहिँ जब होसमा आयो नि, होसमा आउँदाखेरि उहाँले के भन्नुभयो हो, आफ्नो हालत देखिसकेपछि उहाँले चाहिँ रुँदै, म एक दिन संसारको सबैभन्दा अग्लो चुचुरो माउन्ट एभरेस्ट क्लाइम्ब गर्छु हो, म खुट्टा बिना नै यो गरेर देखाउँछु भन्ने प्रण गर्नुभयो। त्यसको 2 वर्षमा उहाँले चाहिँ माउन्ट एभरेस्ट क्लाइम्ब गर्नुभयो के। वाउ, सुपर हिरो है उहाँ। हेर्नुहोस् त, अरुणिमा सिन्हा खुट्टा नभएर पनि सगरमाथा चढ्नुभयो के, कति कठिन थियो होला होइन। सबभन्दा पहिला त मेन्टल्ली प्रिपेयर हुनु पर्यो नि त। मेन्टल्ली प्रिपेयर भएपछि अरू प्रिपेयर भयो र पो त सक्नुभयो। आज चाहिँ खुट्टा भएका थुप्रै मान्छेहरू चढेका छैनौँ होइन, चढेका छैनौँ नि त होइन, सबै चढ्नुपर्छ भन्ने पनि होइन, तर चाहिँ खुट्टा नभए पनि त चढ्न सकिँदो रहेछ। सबभन्दा कुरा के रहेछ त, सोच विचार है। हाम्रो चाहिँ मेन्टल्ली हामी चाहिँ स्ट्रङ भन्न जरुरी रहेछ मित्रहरू। तपाईँ हामी चाहिँ मेन्टली रूपमा चाहिँ स्ट्रङ भयौँ भने हो, हर हर डिएक्सन, घर घर डिएक्सन हो, एक घर एक डायमन्ड होइन। नेपालमा यो बनेर देखाउँ त है, सबैका घर घरै पछि एक एक लाख महिनै पछि आयो भने के को आन्दोलन, के को फान्दोलन होइन, कसको पछि दौड्ने, दौड्नै परेन हो। हेर्नुहोस् त कति आनन्द। समाज त रूपान्तरण त त्यसै हुन्छ नि, समाज परिवर्तन त त्यसै हुन्छ नि। हेर्नुहोस् त, यो कुरो बुझ्न जरुरी छ हो। नथिङ is impossible, असम्भव भन्ने कुरो केही छैन। 22 वर्षमा दशरथ मान्झीले पहाड फोडेर बाटो बनाउन सफल हुनुभयो। आज चाहिँ उहाँको जुन चाहिँ उहाँलाई देखेर इन्डियामा चाहिँ मान्झी भन्ने चाहिँ फिल्म बनेको छ हो। मान्झी भन्ने फिल्म चाहिँ बनेको छ कि फिल्म पनि छ कि उहाँको नाममा। हेर्नुहोस् त मित्रहरू, उहाँको आफ्नो श्रीमती जुन चाहिँ हस्पिटल, उहाँ एउटा गाउँमा बस्नुहुन्थ्यो बिहारको होइन, त्यो गाउँबाट चाहिँ सहर जान चाहिँ लामो दूरी थियो, तर चाहिँ एउटा पहाड थियो, पहाड क्रस गरेर गइयो भने नजिक थियो। त्यही क्रस गरेर जाने क्रममा चाहिँ होइन उहाँको श्रीमती उहाँले गुमाउन पुग्नुभयो। त्यही रिसमा चाहिँ उहाँले चाहिँ पहाडलाई चाहिँ म छेडेर यहाँबाट बाटो बनाउँछु भन्नुभयो होइन। उहाँले चाहिँ निरन्तर खनिरहनु भयो, छेडिरहनु भयो, छिनाले हानिरहनु भयो, हानिरहनु भयो, होइन, गाउँलेहरूले सुरु सुरुमा यो पागल भयो होइन, त्यही बुढीको उसमा चाहिँ श्रीमतीको उसमा चाहिँ यो चाहिँ पागल भएर चाहिँ यो खनिरहेछ, यो कहाँ बाटो बनाउन सक्ने कुरा हो, यो कहाँ यो फोर्न सक्ने कुरा हो र भनेर चाहिँ सुरु सुरुमा उसलाई चाहिँ त्यही कुराहरू गरे। पछि पछि बिस्तारै बिस्तारै उहाँलाई चाहिँ होइन गाउँलेहरूले साथ दिन थाले, विभिन्न संस्थाहरूले साथ दिन थाले होइन। र चाहिँ 22 वर्षको अन्तरालमा उहाँले चाहिँ त्यो बाटो पुरा गर्नुभयो। हेर्नुहोस् त, आज सबैलाई सजिलो भयो। 22 वर्ष समय लाग्दो रहेछ नि त मित्रहरू, 22 वर्ष निरन्तर गर्नुभयो र त पार गर्नुभयो, छोडेको भए बन्थ्यो र त्यो बाटो बन्दैन थियो मित्रहरू। तसर्थ चाहिँ डिएक्सनमा पनि समय लाग्छ, तर चाहिँ छोड्नु भएन, निरन्तर लागिरहनु पर्यो। हो, सच एज दशरथ मान्जी जस्तै। हेर्नुहोस् त, अनि बल्ल पो हामीले चाहिँ के गर्न सक्छौँ त, पुरा गर्न सक्छौँ है। यो कुरो चाहिँ हामीले बुझ्छौँ। हो, डिएक्सन सर, डिएक्सन भन्यो, डिएक्सन भन्यो, डिएक्सन भन्यो, सर कहाँ पैसै आउँदैन, पैसै छैन डिएक्सनमा, इन्कमै छैन भन्छ मान्छे। कतिपय मान्छेले के भन्छ, ए सर तपाईँको डिएक्सनमा कफी पनि राम्रो, मञ्चन पनि राम्रो, साबुन पनि राम्रो, ठिकै छ, प्रोडक्ट त राम्रो, तर चाहिँ पैसा छैन के तपाईँहरूको डिएक्सनमा, यता आउनुहोस् यता पैसा छ भन्छ क्या होइन, पैसा छ भन्छ। हामीले चाहिँ डिएक्सनमा कति पैसा छ भन्ने देखेकै छैनौँ कि, थाहै छैन, अड्कलै गरेका छैनौँ के, इमेजिन गरेका छैनौँ के। हो, यो माइन्डसेटलाई हामीले प्रिपेयर गरेकै छैनौँ, यसको फिचर्स अफ मार्केटिङ प्लान हामीले चाहिँ हेरेकै छैनौँ। अनि कहाँबाट हुन्छ? ओ अरूले जे भने त्यतै कुदिहाल्छौँ क्या हामी, त्यतै कुद्छौँ। हाम्रो बिलिभ पावर हो नि, त्यो बिलिभ पावर हामीले चाहिँ स्ट्रङ गराउनै सकेका छैनौँ। त्यसपछि अरूले भनेको त्यतै कुद्छौँ। यहाँनिर हेरौँ त, हो, सुडानी रिफ्युजी मलेसियामा हुनुहुन्छ होइन, मिस्टर जमल अल मसैडी, क्राउन एम्बासडर डिएक्सनको हो, एउटा रिफ्युजी शरणार्थी मान्छे आज चाहिँ डिएक्सनबाट मन्थली करोडौँ रुपियाँ चाहिँ इन्कम गर्नुहुन्छ के हो। यो 3 महिनाको बोनस तपाईँहरूलाई मैले सो गरेँ, यहाँ हेर्नुहोस् त, यो क्यालकुलेट गर्नुहोस् त, यो 3 महिनाको बोनस मलेसियन रिङ्गेट जोडेर हो, यो ट्याकटुक जोड्दाखेरि झन्डै झन्डै 2 करोड 70 लाखभन्दा माथि, झन्डै अहिलेको हिसाबले त 2 करोड 80 लाख 3 महिनाको बोनस। How imagine हो, we are really जो डिएक्सनमा छ नि त्यो मान्छे चाहिँ मिलिनियर हो कि, we are really millionaire हो। हो, जोसँग चाहिँ मिलियन छ, 1 मिलियन छ, त्यो मिलिनियर होइन। जसले चाहिँ महिनै पछि मिलियन मिलियन बनाउँछ नि त्यो मान्छे मिलिनियर हो के, आएको आइ गर्छ। डिएक्सनको प्लेटफर्म, डिएक्सनको सिस्टम भनेको के हो त, मन्थली बेसिसमा चाहिँ तपाईँहरूलाई चाहिँ बोनस इन्कम चाहिँ दिइरहेको हुन्छ नि त, सिस्टममा आइरहेको हुन्छ नि त। यस तसर्थ चाहिँ we are millionaire. हेर्नुहोस् त, डिएक्सनमा किन छैन? छ नि, हामी चाहिँ तपाईँको करोड खोज्छौँ काम, 0.00000000001% गर्छौँ, अनि हामीले 100000 कहाँबाट एचिभ गर्छौँ त? गर्दैनौँ नि मित्रहरू। तसर्थ चाहिँ हामीले 100मा 100 डिएक्सनमा गऱ्यौँ भने त हो 2-4 महिनामा मिलियनर बन्ने प्लान छ। त्यो प्लान कुनै दिन तपाईँहरूलाई मैले सो गरौँला मित्रहरू। डिएक्सनको फिचर्स अफ मार्केटिङ प्लान होइन कस्तो छ त, कहिलेसम्म हामी मिलियनर बन्न सक्छौँ त? त्यो प्लानमा 100मा 100 काम गऱ्यौँ भने really we get the 100% result है। तसर्थ चाहिँ यहाँ चाहिँ हामीले 100% काम गरेकै छैनौँ, रिजल्ट 100% खोज्छौँ, काम चाहिँ कति गर्छौँ? 0.001% गर्छौँ। अनि कहाँबाट 100% रिजल्ट पाउँछौँ त? 0.001% नै पाउनु पर्यो नि त। त्यही भइरहेको छ क्या मित्रहरू अहिले। तसर्थ चाहिँ डिएक्सन संसारको इमेजिङ प्लेटफर्म हो क्या मित्रहरू है, यो चाहिँ बुझ्नु होला। तसर्थ मित्रहरू डिएक्सनमा तपाईँ हामी चाहिँ एउटा सपना बनाऊ, सपना क्रिएट गरौँ, आफूले आफूलाई विश्वास गरौँ, हाम्रो बिलिफ सिस्टमलाई स्ट्रङ बनाऊ होइन। डिएक्सनमा एचिभ गर्नको लागि टाइम लाग्न सक्छ, समय लाग्न सक्छ, पैसा लाग्न सक्छ होइन। हरेक खालका स्ट्रगलहरू यहाँनिर गर्न जरुरी छ है। नराम्रा चिजलाई चाहिँ मेट्न जरुरी छ, राम्रा चिजलाई चाहिँ अङ्गीकार गर्न जरुरी छ है। सबैसँग हातेमालो गर्दै अगाडि बढ्न जरुरी छ। यहाँ चाहिँ डिएक्सन तपाईँ हाम्रो लागि विन विन प्लान छ। आजको यो सेसन जुन चाहिँ मोटिभेसनल फ्याक्टर जुन चाहिँ यो प्रोग्राममा तपाईँहरू बस्नुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै होइन, तपाईँ हामी सबै मिलेर सक्सेस बन्नुपर्छ होइन। तपाईँ हामी सक्सेस बन्यौँ भने होइन परिवार सक्सेस हुन्छ, परिवार सक्सेस बन्यो भने परिवार सक्सेस भयो भने समाज सक्सेस हुन्छ, समाज सक्सेस भयो भने के हुन्छ त? जिल्ला जिल्ला होइन, प्रदेश प्रदेश गर्दै राष्ट्र पुरा समुन्नततिर जान्छ। तसर्थ चाहिँ आज चाहिँ तपाईँ हामी सबैलाई हर हर डिएक्सन घर घर, हर हर डिएक्सन घर घर डिएक्सन, एक घर एक डायमन्ड यो हुन अत्यन्त जरुरी छ है भन्दै आजको जुन भर्चुअल प्रोग्राममा बसेर होइन तपाईँहरूले मैले जानेका कुराहरू कि सिकेका कुराहरू कि भोगेका कुराहरू होइन सबैलाई एकमुष्टमा तपाईँहरूमा छोटो समयमा चाहिँ प्रस्तुत गरेँ, जमर्को गरेँ। यो जमर्को समय मिलाउनु हुने हाम्रो डबल डायमन्ड कपिल गिरी सरलाई विशेष विशेष धन्यवाद र तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै म DXN international triple diamond Arun Ghimire आजको यो सेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, happy good morning DXN, thank you.